जय मसीह हजुरहरूलाई फेरि पनि है। यहाँ बोजूको भान्सामा मैले यहाँ हेरेँ, बोजूले मलाई एकदमै कर गर्नुभयो, दुध तताएर राखेको छ बाबु, दुध खाएर जानु भनेर भन्नुभयो। ए भनेर दुध तताउनु भएको रहेछ। अनि दुध चाहिँ तताएर राख्नु भएको छ, तर सेलाइसकेको छ। अनि यसलाई म फेरि तताउने छु अनि बोजू र म मिलाएर खानेछौँ है त।
सेलाइसक्यो।
यो बाले अनि सानो यत्रै हो बोजू बल्ने यो। ए निभ्यो, सानो बल्दो रहेछ,
निभ्यो। उता यता घुमाउनु भएन नि।
सानो बल्दो रहेछ। ए कता हौ, यता चाहिँ रहेछ है। ल
कति वर्ष भयो छोरी विदेशमा लाग्यो?
छोरी गएको भयो नि बोजू, 6 वर्ष भयो।
बिहा गरिसक्यो हो?
छैन, सानो बल्दो रहेछ। अनि यो दुध तताएर अनि बोजूलाई नि दिनेछु।
चिनी हालेर खानु त चिनी त्यहाँ छ। अलि उठेर हाताहुतो गर्नु नसक्ने भयो भने बुढो मान्छे आयो भने
यहाँ कप छ।
चिनी हालेर खानु न, उठ्या छ।
चिनी मलाई मन पर्दैन बोजू, तपाईँलाई मनपर्छ
अलिकति गुलिगुलियो भयो भने खानु मन लाग्छ।
हो? ल त्यसो भए म चिनी हालिदिन्छु है त। चिनी केमा, यसमा हो?
पानी छैन। हजुर, ऊ यता यस्तो प्लास्टिकमा के अरे
यो हो चिनी यसमा? ए यो बोजूले चिनी चाहिँ प्लास्टिकले मराउनु यहाँ, किनभने कमिला आउँछ नि त है।
कमिला आउने अनि चिसो भएर सबै पग्लेर जाने कि।
बोजूले खाना खानुहुन्न त्यसो भए?
नखाने अब त्यतिकै त्यसो म सक्दैन अब।
खाना खानुपर्छ नि बोजू।
तरकारी केही छैन भन्छु। अब सागसब्जी पनि सकेन, खाने पनि थाहा छैन।
ल तपाईँलाई भोलि म साग ल्याइदिन्छु है त बोजू। ल साग ल्याइदिन्छु तपाईँलाई म।
हजुर,
अनि तपाईँलाई टमाटर चाहिँ, टमाटर मनपर्छ नि होइन?
कस्तो टमाटर कहिलेकाहीँ अचार बनाएर खान्छु,
चिनी अघि हाल्नु भएको छैन नि बोजू होइन?
छैन।
कतिको अलिअलि लाग्ने कि अलि धेरै नै लाग्ने बोजू?
त्यही हो। अब धेरै तपाईँले खानु अनि धेरै नहाल्नुहोस्।
त्यही त खोकी लागिरहेको छ तपाईँलाई झन्।
के गर्नु बुबा, अब यस्तै आमा पनि तपाईँले हो, बाबा पनि तपाईँले हो, के गर्नु।
बोजूको यहाँ छ है, त्यहीँ राखिदिएको छु बोजू। अनि
अहिले त्यही नयाँ मण्डलीमा सर्नुभयो, घरमै सर्या?
हजुर अहिले हजुर घरमै बोजू। तपाईँ आउन सक्नुहुन्न, तपाईँ आउन सक्नुहुन्न अब।
हजुर, हिँड्नै गाह्रो भयो कि जान त मन लाग्छ नि, के गर्नु।
तपाईँ आउन सक्नुहुन्न अब
यहाँबाट यहाँ पसल, यहाँबाट चिया खाएर उहाँ पसलसम्म जान पनि गाह्रो भइसक्यो मलाई।
है।
के गर्नु, त्यहाँ सिंहदरबारमा दिदीबहिनीको सेवा थियो।
हजुर
प्रभु म दिदीबहिनीको सेवामा जाउँ न भन्दाखेरि बल्ल बल्ल 8:45 बजे निस्केर मान्छेको हिँड 11 बजी पुग्यो।
हजुर। ए
त्यस्तो छ अब के गर्नु। कति घर घरमा डुलेर म सेवा गरेँ।
एकचोटि उठ्नुहोस् त बोजू बिस्तारा, तपाईँ एकचोटि उठ्नुहोस् त बिस्तारा, सक्नुहुन्छ
हजुर, उठ्नै नसक्ने मान्छे
है? पछाडि देखाउनु कहाँनिर दुख्छ र तपाईँको?
यो
ए
यो यो सबै ढाड सबै निस्किसक्यो, के गर्नु।
हजुर हजुर, यो बाङ्गो बाङ्गो भएर अनि पोल्छ त्यहाँ।
बाङ्गो, बाङ्गो भइसक्यो यो।
हजुर हजुर।
ए
ए
तपाईँको चाहिँ ढाड त अब उतार गर्न सक्दैन भन्छ सबै डाक्टरहरू।
हजुर, अब वृद्ध नि भयो नि त बोजू, अब वृद्ध भयो, अब चाहिँ प्रार्थना गर्ने
अब के गर्नु के गर्नु म।
अनि जय हालेलुया गाउने। अघि भन्नुभएको थियो नि तपाईँले, के अरे सामान पनि जोड्नु मन लाग्दैन भन्नुभयो नि त तपाईँले, केही पनि चाहिँदैन। अब कुन बेला प्रभुले उठाउनुहुन्छ होइन? आयो छैन होइन त, खाना साना थोरै थोरै लिमिटमा मात्रै।
केही पनि मलाई जोड्नु मन लागेन कि। यति खानालाई कति पकाउनु कति गर्नु
अनि कुन बेला प्रभुले उठाउनुहुन्छ थाहा छैन, अनि त्यही भएर सामान धेरै चाहिँदैन।
थाहा छैन। मैले त भनेको छ मलाई अब बाटामा गयो भने बा अब म बाटैबाट उठाएर लान्छ, यहाँ त घरमा आयो भुत आयो भन्छ, अब कहाँ जाने बा म भन्छु।
हजुर यहाँ चाहिँ मऱ्यो भने चाहिँ तपाईँको भूत आउँछ भन्छ घर बेटीले।
अँ त्यसो भन्छ। अनि म कहाँ जानु त बा, अब म त बाटोमा गएर बस्छु, बाटोमै उठाएर लानु नि भन्छु। त्यो अघि पनि कराउँदै आएको म।
प्रभुसँग प्रार्थना त्यो छ तपाईँको, प्रभुसँग गफै त्यही छ।
अँ गफै त्यही छ,
बाटोमा हिँड्दै हिँड्दै भयो भने जहाँ भयो नि जुन बेला पनि उठाइदिनुहोस्, तर यो भित्र चाहिँ होइन।
उठाइदिनु। अँ होइन,
यहाँ घरभित्र डर लाग्छ, भूत आउँछ भन्छ, भूतै आउँदै आउँदैन होइन।
भूत आउँछ भन्छ। अँ के का भूत लानु?
प्रभुले उठाएर लगेपछि के को भूत आउनु? ओहो, तपाईँलाई त्यस्तो भन्छ अचम्मै।
अँ अचम्म लाग्छ नि, अब के गर्नु, अब उठ्नु सक्दैन।
ओहो, अचम्मै अचम्मै लाग्ने कुरो गऱ्यो है, भूत आउँछ भन्छ
भूत आउँछ भन्छ। अब त्यहाँ ड्राइभर मरेर गयो बाहिर, अचम्म लागेको छ मलाई।
है
ड्राइभर मरेर गयो, माथि हतार बत्ता गरेर बाहिर ल्याएर राख्यो।
तिनीहरूले।
अनि त्यो उसको छोराहरूले, ड्राइभरको छोराहरूले, ए भाइ माथि चोटाइमा मरेको रुममा, अब उनीहरूलाई भन्नु भएन।
ए ए ए ए घरभित्र मर्दैन।
अनि माथि मरेपछि अनि यहाँको दाजुभाइ सबैजना आएर अनि उठाएर त्यो लास उठाएर लग्यो।
ए हजुर हजुर। ल फाइनली हाम्रो दुध चाहिँ जे होस्
यस्तै छ अब बाटोमा, अब के गर्ने, कहाँ जाने, म त केही थाहा छैन, कुन ठाउँमा जाने कुन ठाउँमा खाने केही याद छैन,
तातिसक्यो अनि तातो तातो भयो। अब यसलाई हाल्ने कसरी? हजुर चिन्ता नगर्नुहोस् बोजू, ए प्रभु हुनुहुन्छ, प्रभु भएपछि हामीहरू डराउनु हुन्न।
यादै छैन मलाई। त्यो सामान्य छ नि
तातो रहेछ, तातो तातो रहेछ, तातो रहेछ। ए यहाँ रहेछ नि त सामान है।
ऊ त्यो त्यो पुछो पुछो त्यो धोए पनि नजाने।
ओहो
म त अब पास्टर आयो भने यस्तै हो, अगुवाएर आयो भने यस्तै हो, सक्दैन।
होइन नि, हामी सबैजना एउटै हो नि।
अब पकाएर खायो खाऊ खाऊ भनेर कराउँछु।
सबै हालिदिउँ बोजू ल तपाईँलाई,
हुन्छ भने तपाईँले राख्नु न अलिकता, आफै अलिकति आफूलाई राखेर
मल त राखिहालेँ नि। ए थुप्रो छ यी, टन्नै हालेँ मलाई पनि। ल टन्न हालेँ है।
हाल्यो, टन्न हाल्यो।
अब हामी ए बोजूलाई यो लिनुहोस्, तपाईँलाई यो, तपाईँलाई ल मलाई उयो आएँ, मलाई थुप्रै हालेँ, तपाईँलाई र मलाई बराबरी हालेको छ है।
यहाँ राख्नु तपाईँ, खोइ तपाईँलाई खै
अझ मलाई धेरै भएछ त बोजू है।
अब थोरै छ ल, थोरै।
तपाईँ अलिकति यत्रो बिना तपाईँलाई भन्दा धेरै भएछ मलाई पो झन्।
अँ मलाई त भरिहालेर बाटो।
अँ ल लु बोजू हामी प्रार्थना गरौँ है त ल।
ल ल चिया खान आउनुहोस् है सबैजना।
सबैजना चिया खान आउनुहोस् है, बोजूलाई भेट्न आउनुहोस्। अनि यसरी खुसीले हामी चिया खाएर होइन सबैलाई, होइन बिस्कुट नखाने बोजू, हामी प्रार्थना गरौँ होला बोजू।
बिस्कुट खानुहुन्छ कि म बिस्कुट ल्याऊँ?
प्रभु धन्यवाद, आज यो समय घडी प्रभु यो हाम्रो मिठो प्रभु भोज हामी खाँदैछौँ। प्रभु तपाईँले जुटाउनु भएको अनि बोजूसँग हाम्रो यो प्रेमको भोज यसरी यो दुध खान पाउँदा धेरै खुसी भएको छु प्रभु। अनि बोजूलाई जुटाउनुहोस् अनि प्रभुले सहायता गर्नुहुनेछ। अब यो खर्जे भण्डारमा चुल्हा चौकोसमा बनाउने हातमा सबै कुरामा प्रभु उहाँको यो सबै कुरामा आशिष आशिष खनिन सके होस् र पनि उहाँ खुसी हुनुहुन्छ प्रभु। आज उहाँसँग म पनि खुसी भएर हाम्रो यो रमाइलो भेटघाट साथमा अब यो दुधहरू खानेछौँ। सबै कुरामा आशिष दिनुहोस्। धन्यवाद तपाईँलाई यीशु प्रभु नाउँमा, आमेन।
अनि
हुन्छ बोजू, लु खाउँ चट्ट।
अलिकति हालौँ न, अलिकता अलिकता होइन मलाई बढी हुन्छ क्या,
होइन बोजू मलाई यही धेरै होइन होइन बोजू होइन होइन तपाईँ खानु न, होइन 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 बोजू होइन तपाईँ खानु, बिस्तारै खानु।
अलिकता थप न, अलिकता अलिकता माथि चुरुक्क माथि
अँ होइन यहाँ चाहिँ मलाई धेरै छ कि, होइन होइन बोजू होइन होइन खानु, त्यति खानु ल, तपाईँ चट्ट खानुहोस्।
कस्तो यो
साह्रै मिठो भएछ बोजू, खानु त।
अलिकता हालौँ न।
होइन होइन सुपर, खानुहोस् ल, खानु खानु। तपाईँ दुध खाएको यहाँ भिडियो बनाउँछु झन् यहाँ।
धन्यवाद।
अनि यहाँ बोजू नाति मिलेर हामीले यहाँ चट्ट दुध खाँदैछौँ है, मिठो रहेछ। अब म अर्को भिडियो आउँछ बोजूलाई नचाउँछु, यहाँ भजन गाएर गजबले नचाउँछु।
नाच्छ खुट्टा त
हामी नाच्नुपर्छ बोजू, अब के गर्ने होइन, प्रभुको निम्ति हो। हामी नाचेर जाने हो बोजू, मर्छ भनेर डराउने होइन, आनन्दको घरमा जाने हो हामी होइन।
नाच्नु त
के को डर, प्रभुसँग जानुलाई हामी डराउनु हुन्न। तर कुन बेला कहाँबाट प्रभुले होइन आनन्दले हो नि, आमेन।
कस्तो राम्रो बगैँचा, कस्तो राम्रो फुल देखाएको छ बगैँचा त्यहाँ स्वर्गमा कसैले देख्दैन।
त्यस्तो ठाउँमा जानु पाए होइन बोजू, के चाहियो
आमामा कति राम्रो त्यो गमलामा फुल राखेको यति राम्रो हो र।
यहाँ यो ठाउँमा छौन्जेल बोजू के के को माया लाग्दछ हेर्नुहोस् त है, के के चाहिन्छ सबै कुरो यिनीहरू हेर्नु त चाहिन्छ है।
अब छैन नि
सास छौन्जेल आश हुन्छ भने होइन त बोजू।
पानीको आशा हुन्छ, पानी नभएको 3 महिना भइसक्यो, अब कहाँ जाने?
अँ भइसक्यो। ए अनि अनि तपाईँको भनौँ न यहाँ होइन, ऊ अब यो सबै छ, यो पुरानो तपाईँको कन्दुर रहेछ होइन, त्यो पुरानो है।
पुरानो कन्दुर छ, पुरानो।
अब त्यहाँ के छ बोजू? अब यो नातिलाई भन्नु पऱ्यो तपाईँले।
त्यहाँ
हजुर। के छ?
ब्ल्याङ्केट छ, ब्ल्याङ्केट।
हजुर, ब्ल्याङ्केट बोजू झिकेर ओढ्नुहोस्, बोजू झिकेर ओढ्नुहोस्, किनभने के गर्नु त्यो है, भोलि पर्सि अब प्रभुले चट्ट आनन्दले उठाइसकेपछि त्यो के काम, त्यो ओढेर अहिले नै
अँ ऊ मलाई उसले ल्याइदिन्छ, उसले नै यहीँ छ थुप्रो। ओढाइदिए भन्छु म त,
हजुर
मलाई ओढाएर लान्छ है भन्छु म त। अँ अँ
ओढाएर है, नयाँ लुगा ओढाएर लैजाऊ भन्ने। ल ठिकै छ बोजू।
अँ ऊ यहीँ छ, उसले ल्याइदिन्छ सबै ब्ल्याङ्केट।
ए भनेपछि हजुर, ए हजुर त्यो ब्ल्याङ्केट नयाँ ब्ल्याङ्केट साँचेर राख्नु भएको छ त्यहाँ
नयाँ नयाँ त छ नि, यहाँ पनि नयाँ उहाँ पनि नयाँ।
है। भनेपछि तपाईँ त ल ए ल ठिक छ, ल प्रभुलाई धन्यवाद होस् है।
ए
भनेपछि तपाईँ आम्मा ए मलाई दिने, ल ठिकै छ नि बोजू।
हजुरलाई लानु छ म दिन्छु। अँ लानु छ भने दिन्छु म त।
एकदम एकदम ठिक छ, ठिक छ। तपाईँलाई आशिष दिनुभएको तपाईँले राख्नुपर्छ बोजू, त्यो चिन्ह हो, मान्छेले दिनुभएको छ होइन, अरूले पनि दिनुहुन्छ, ठिकै छ।
मलाई राम्रै छ, सबैलाई माया दया छ। अगुवाहरू होस्, पास्टरहरू होस्, बालबच्चा होस्, जवान जवानी आओस्, मलाई त्यही खुसी छ कि।
छ हजुर, ठिक छ, ठिक छ बोजू। तपाईँ अब हामी अर्को भिडियोमा चाहिँ तपाईँ नाच्नुपर्छ ल,
म त नाच्न त सक्दैन, पहाडै बगाएको हुँदैन, टाढै बङ्ग्याने हुँदैन।
नाच्नुपर्छ बोजू, नाच्नुपर्छ, किनभने हामी नाची नाची जानुपर्छ। परमेश्वरले हामीलाई साथ गर्नुभएको छ
म सरकारलाई चाहिँ बुवाले नचाउनु दिन्छ कस्तो।
हो नि। हामी किन भन्दाखेरि अहिले प्रभुलाई हामीले नपाएको भए, प्रभुले हामीलाई नचुन्नु भएको भए यस्तो खुसी हुने थिएन, तपाईँलाई चिन्ने थिएन होइन बोजू। आज ख्रिस्टको रगतको नाताले गर्दाखेरि आज हाम्रो यसरी हेर्नु त भेट हुन्छ।
म यस्तै भए पनि कुरा गर्न नजाने पनि कस्तो यो बुढी आमाको त मुख त कस्तो, मुहार कस्तो राम्रो, कुरा कस्तो राम्रो, केही नभएको छ त कुरा गर्छ भन्छ।
हो नि, हजुर हो नि, हो नि।
आफ्नो शरीरमा चाहिँ यस्तो छ।
अनि बोजू त्यो के भन्छ ब्ल्याङ्केट ओढाइदिनु त भन्नुहुन्छ हजुरले, अनि हिँड्दा हिँड्दै प्रभुले स्वाट्टै बाटोबाट उठाउनु भयो भने चाहिँ कसलाई भन्ने
जसुकै लैजाऊ, तपाईँ आएर लग्यो नि मलाई छैन।
प्रभुको जनले होइन त। ल ठिकै छ, हामी त्यस्तै तपाईँ जस्तै अरू हामीले धेरै भेट्छ नि बोजू। म गाउँ गाउँमा जान्छु होइन, धेरै आशिषहरू बाँड्छु, अनि तपाईँको विषयमा ठाउँ ठाउँमा कुरो गर्ने गरेको छु मैले होइन। तपाईँको पहिला नै मैले सायद भिडियोहरू हालेको छु, अनि मान्छेहरूले हेर्नुहुन्छ, एउटा भिडियो त धेरैले हेर्नुभएको छ। अनि त्यसै गरी यो भिडियो नि पक्कै पनि धेरैजनाले हेर्नुहुन्छ। हामी संसारमा छौन्जेल एकले अर्कालाई माया गर्नु, सम्झाउनु होइन, एकले अर्काको निम्ति प्रार्थना गर्नु त्यही ठुलो कुरो हो हेर्नु त। आज तपाईँले हजुरले दिनुभएको दुध कति मिठो छ,
सबै कुरा भन्दा नि मिठो
मिठो छ बोजू। तपाईँसँग यसरी खाना पाउनु यो चाहिँ भोलिका दिनहरूमा धेरै आशिषको कुराहरू हुन्।
त्यस्तै छ। मलाई सबैजना दाजुभाइ पास्टर बुवाहरू सबै यसरी आएर भेला गरेर हाँसी हाँसी खानु पाए मलाई कति खुसी छ होइन।
हो नि।
अब निचक्क परेर बसेर काम छैन नि।
शनिबार सङ्गति, शुक्रबार जानुहुन्छ कि शनिबार जानुहुन्छ हजुर?
शनिबार जाने,
ए लिन आउनुहुन्छ है।
गाडीबाट लिन आउँछ।
ल बोजू टन्न दुध खाइयो, धेरै धन्यवाद।
ल तन्न 4 गिलास खाइसक्यो। मलाई धेरै हालिदिएर,
बराबरी बाँड्यो नि बोजूलाई, तपाईँलाई धेरै होला भनेर फेरि मैले धेरै हालेँ नि।
मलाई धेरै हालिदिएर
अब यो गिलास मस्काउनु पऱ्यो बोजू, मस्काउनु पऱ्यो नि गिलास होइन।
त्यहाँ राखिदिनु न। मस्काउला नि अहिले।
तपाईँलाई दुःख दिने कुरो आएन।
अब सके भन्दा आउनु मन लाग्छ हजुरहरूको चर्चतिर पनि।
हजुर
शनिबार त उता छुट्नु भएन होइन।
भएन।
एक दिन गएन भने के के नै भयो भन्छ, आफ्नो मण्डली छ र अन्त गयो भनिदिन्छ।
हो नि हजुर
त्यसो भएर म कहीँ जाने गएको छैन। अब यहीँ कर्णको मण्डलीमा पनि कराउँछ।
हजुर हजुर
अहिले नयाँ मण्डली खोलेको छ डम्बरेले, इलामको मान्छेले।
कहाँनिर?
त्यहीँ छ कर्णको मण्डलीभन्दा अलिकति माथि।
ए ठिकै छ बोजू, अब हामी एउटै प्रभुको जन हो, जहाँ गयो नि केही फरक चाहिँ पर्दैन होइन, किन भन्दाखेरि
कहिले कहिले बुधबार बुधबार जान्छु।
ए ठिकै छ। अब पानी चाहिँ कति कहाँबाट ल्याउने गर्नुभएको छ?
पानी नै छैन भने पानी आउँदैन। अस्ति त्यहाँ अमिले कारखानाबाट एक बाल्टिन पानी ल्याएर आएको छ, खानै पकाएर।
ल ए ल, भोलि हजुरलाई म एउटा जार ल्याइदिउँला है त, है एउटा जार।
भएन तपाईँलाई दुःख किन, मलाई भेटघाट गरेर प्रार्थना मात्रै गरिदिए पनि हुन्छ।
के गर्नु दुःख गर्नु बोजू, तपाईँसँग यसरी बस्न पाउनु होइन, तपाईँसँग यसरी दुःख बाँड्नु, किनभने मेरो पनि धेरै दुःखको कथा व्यथा, अनि मेरो आमाले धेरै दुःख गर्नुभएको छ पहिला, धेरै हामी सन्तानहरू धेरै थियौँ, अनि आमाले 3 भाइ 5वटा बहिनी जन्माउनु भयो, अनि आमालाई सोध्ने खोज्ने चाहिँ कोही भएन होइन, आमाले कति खानुभयो कति खानु भएन, पुग्यो पुगेन भनेर सोध्ने भएन क्या। धेरै दुःखको कारणले गर्दा अब आमालाई प्रभुले सुखको ठाउँमा छिटै लानुभयो।
हो नि,
अब आज हजुरसँग हामीले यसरी भेट्न पाउँदा चाहिँ होइन खुसी छौँ। एउटा आमा हजुर पनि अन्त हो नि, खुसी हुन्छ।
हामीलाई मिठो हुन्छ, खुसी हुन्छ।
यही हो बोजू, संसारमा छौँ चाहिँ अब हाम्रो अब तपाईँको त झन् एकदम खुसीको दिन आयो, किन भन्दाखेरि प्रभु घर जानु चाहिँ धेरै ठुलो कुरो हो कि होइन बोजू, खुसी भएर अनि हो नि हामी, अनि हो कस्तो सुन्दर बयान गर्न नसक्ने होइन, बयान गर्न नसक्ने ठाउँ प्रभुले तयार पार्नु भएको छ।
पहिले चाँडै उठाउ भनेको छ प्रभु। त्यो बगैँचा देख्दाखेरि यति राम्रो, आमै कति राम्रो भने नि। कलवरी डाँडामा एउटा धुलो भने एउटा केही छैन, कस्तो राम्रो सफा त्यस्तो पार लगेर मलाई त्यो
हजुर हो नि बोजू, त्यो चाहिँ साह्रै राम्रो कुरो हो है। अब
अगुवा भने कि पास्टर भने कि उनीहरूले दुइटा हातले स्वर्गदूतमा घुमाउन लगेर त्यहाँ कलवरी लगेर राखे, फर्केर मैले आउनु सकेन।
लिनुभन्दा दिनुमा असल हो, छर्नु के अरे बटुल्नुभन्दा छर्नुमा असल हो। अनि त्यस्तै हामीलाई चाहिँ जिउनुभन्दा के त ख्रिस्टमा जानु चाहिँ छिटो जान पाए हुन्थ्यो भने, तर प्रभुको काम नसकेसम्म उहाँले लानुहुन्न होइन। तपाईँले जति सक्छ मानिसहरूलाई शुभ समाचारहरू सुनाउनु, अहिले पनि बाहिर घिसिँदै जाँदाखेरि पनि है त बोजू है। ल हस्, दुध खानु होला।
हस्
अनि हामी फेरि पनि अर्कोचोटि भेट्नेछौँ। म आउँछु बोजू भोलि बेलुकातिर अथवा बिहान अलिक भ्याउँदिनँ होला, बेलुकातिर आउँछु, हजुरलाई म त्योहरू ल्याइदिन्छु, हजुर चिन्ता गर्नु पर्दैन है त बोजू।
हस्, जय मसीह,
हस् लु, जय मसीह। हजुरलाई धेरै मान्छेले हेर्नुहुन्छ, उहाँहरूलाई फेरि एकचोटि जय मसीह भनिदिनुहोस् त हाँसेर।
जय मसीह। दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई जय मसीह भन्छु म।
जय मसीह,
होइन, राम्रो भएर प्रभुको सेवा गर्ने सन्तानहरूलाई प्रेम गर्नुपर्छ भनेर प्रार्थना गर्छु म।
आमेन, हालेलुया,
होइन, हामीले खाना दिन भन्दा नि प्रभुको सेवा गरेको राम्रो, विश्वासमा बलियो भएर हिँडेको राम्रो हामीलाई।
आमेन। हजुर
मलाई त त्यही लाग्छ, मलाई खानापिनाको मलाई वास्ता छैन, मलाई प्रभुमै जान पाए आनन्द, मण्डली सेवा गरे छिट्टो जान पाए हुन्छ, त्यही हो आशा, त्यही हो।
ठिक छ, ठिक छ। काम काम
खाना भोज भत्यार खाने कुरा होइन, प्रभुको सेवा गर्न पाए मलाई धेरै आशिष छ।
हो नि बोजू, हो।
तर खानाको लोभ छैन मलाई, लाउनुको लोभ पनि छैन, होइन।
छैन छैन, यति खानालाई के होइन?
यति खानालाई जसले पनि दिन्छ खान्छु म, मलाई कसैको आशा पनि छैन, प्रभुको आशा छ।
हो नि,
मैले प्रभुले छोड्ला कि भन्ने मलाई डर मात्रै छ, नत्र छैन। अहिले यति मैले 40 वर्षमा प्रभु पाएपछि होइन, अहिलेसम्म मैले प्रभुले मलाई उभिन प्रभु नपाएको भए म कहाँ पछि कहाँ नमाटो भइसक्थ्यो।
हो नि, भइसक्यो। प्रभुको कारणले गर्दा अहिलेसम्म यसरी छौँ, धेरै काम पनि गर्न पायो होइन, प्रभुको वचन सुनाउन पायो, आशिष दिनु भयो होइन त बोजू?
होइन, प्रभुलाई धन्यवाद छ।
हो नि,
मैले सुसमाचार सुनाएको जति त्यो नानी बाबुहरू परिवारहरूलाई शान्ति देऊ, सुख देऊ, सुरक्षा राखिदेऊ, केही पनि उहाँहरूलाई तपाईँले नचलाउनुहोस्, उहाँलाई शान्ति गरेर उठाउनुहोस्, आशिष दिनुहोस्, पढाइमा आशिष, हिँडाइमा आशिष, परिवारलाई आशिष दिनुहोस् है बा भन्छु म, होइन।
धेरै बाँचे। आमेन, हालेलुया।
मेरो प्रार्थना चाहिँ यो छ। हामी अब उठेर जान सकेन, विश्वासीको घरमा पनि अब कहाँ कहाँ पुगेर सेवा गरेर प्रार्थना गरेर हिँड्थेँ, अब जान सकेन म।
ठिक छ, अब हजुरले प्रार्थना गरिदिनु, अरू जानुहुन्छ होइन त? अरूले हस्तान्तरण पाइसक्यो, अरूले त्यो शक्ति पाइसक्यो, अरू जान्छन् नि अब होइन बोजू?
जान्छ।
तपाईँ जान्न नसक्ने अरू जानेछन् नि त। प्रार्थना गरिदिनुहोस् होइन, त्यो नै ठुलो कुरो हो।
हुन्छ बोजू, ल जय मसीह है त।
जय मसीह।
ल जय मसीह सबैजना, जय मसीह। हस् ल।
जय मसीह।
हस् सबैजना जय मसीह।
मेरो
बाई, हामी अर्को भिडियोमा भेट्नेछौँ है त। हस् जय मसीह।